नेवारी भाषा पनि फर्र बोल्थ्यो, तर केही मानिसहरू उसलाई रैथानेको दर्जा दिन हिचकिचाउँथे, कतै आफ्नै भाग होस खोस्नेको हो कि जस्तो गरी। उनका हजुरबुवाले न्यु रोडमा एउटा कवल भाडामा पसल लिएर कपडा पसल चलाउँथे। बाबुले त्यसलाई डिपार्टमेन्ट स्टोरका रूपमा रूपान्तरण गरे, जसको नाम अरुण इम्पोरियम रह्यो। बाबु चाहन्थे छोरो त्यही स्टोरभित्र बसेर हिसाब किताब दुरुस्त राखोस्, तर छोरो भने डिपार्टमेन्ट स्टोरलाई कसरी देशकै सबैभन्दा प्रख्यात स्टोर बनाउने भन्ने सपना देख्थ्यो र उसले अरुण इम्पोरियमलाई त्यो तहमा पुर्याएरै छाड्यो। बाबु चाहन्थे छोराले डिपार्टमेन्ट स्टोर धानेर बसोस्, तर छोरा भने डिपार्टमेन्ट स्टोर त छँदैछ नि, अब डिस्को खोल्नुपर्छ भन्ने सपना देख्यो। दरबार मार्ग, राजदरबार मार्गतिर दौड्यो। डान्स गर्नका लागि वा डान्स गराउनका लागि होइन, एउटा उत्कृष्ट बिजनेस अपर्च्युनिटी देखेर। र उसले पारिवारिक बिजनेसको जिम्मेवारी, आखिर उसले कपर फ्लोर नामको डिस्को खोलेरै छाड्यो। केटाको भर्खर 18 वर्षको उमेर थियो। बाबुलाई हार्ट एट्याकले कमजोर बनायो र उसले पारिवारिक बिजनेसको जिम्मेवारी बोक्नु पर्यो। त्यसपछि उसले एकपछि अर्को सपना देख्न थाल्यो। यही विराटनगरमा पशुपति बिस्किट र महालक्ष्मी मैदा मिललाई उसले व्यावसायिक ढङ्गले अगाडि बढायो। एक दिन उसले अलि फरक सपना देख्यो, नेपालमा नुडल फ्याक्ट्री खोल्ने, जबकि त्यति बेला नेपालमा नुडल्सको उपभोक्ता एकदमै कम थिए। उसले वाइवाई नामको नुडल फ्याक्ट्री खोलेरै छाड्यो। वाइवाई यति लोकप्रिय बन्दै गयो कि विश्व नुडल बजारमा अहिले 2% हिस्सा ओगटेको छ। विश्वका 32 देशमा यसका उपभोक्ता छन्। विक्रम सम्वत 2050 दशकमा माओवादी द्वन्द्व उत्कर्षतिर लम्किँदै थियो। लगानीकर्ताहरू नेपालमा लगानीको वातावरण समाप्त भयो भन्दै थिए। त्यही बेला केटाले अर्को सपना देख्यो, नेपालमा निजी क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरको औद्योगिक ग्राम बनाउने सम्भावना। उद्यमी व्यवसायीका नेताहरू सुरक्षा घेरामा रहेर काठमाडौँका 5 तारे होटलमा नेपालको लगानीको वातावरण समाप्त भयो भन्दै भाषण गरिरहेका हुन्थे। यो केटो भने नवलपरासीको 80 बिघा क्षेत्रफलमा औद्योगिक ग्राम बसाल्न दिनरात खटिरह्यो। माओवादी द्वन्द्व जति चर्किँदै थियो, औद्योगिक ग्राममा पनि एकपछि अर्को उद्योग थपिँदै थिए। आखिरमा त्यो केटोले दक्षिण एसियाको एउटा नमुना औद्योगिक ग्राम निर्माण गर्ने सपना पुरा गरेरै छाड्यो। त्यहाँ अहिले एउटै कम्पाउन्डभित्र व्यवस्थित रूपमा दर्जनभन्दा बढी उद्योगहरू दिनरात चलिरहेका छन्। अहिले उक्त औद्योगिक ग्रामको सेटेलाइटहरू पूर्वमा इनरवा र पश्चिममा बर्दियामा बनाउने सपना कार्यान्वयन भइरहेको छ। एक रात केटाले झनै फरक सपना देख्यो। नेपालमा विदेशी लगानीकर्ताहरू आएर लगानी गर्नुहुन्छ भने नेपालीले विदेशमा गएर लगानी गर्न किन हुँदैन? यो सपनाले केटालाई दिनरात पिछा गर्न छाडेन। आखिर उसले निर्णय लिएरै छाड्यो, विदेशी लगानीकर्ता नेपालमा आउनुहुन्छ भने किन विदेशमा नेपाली जानुहुन्न? उसले त्यो दिन बुझ्यो, सपनाको कुनै सीमा हुँदैन। त्यसपछि उसले नेपालमा लगानी विस्तार गरि नै रह्यो र विदेशका सम्भावनाहरूलाई पछ्याउन थाल्यो। आज उसले अमेरिकाको जोन एफ केनेडी इन्टरनेसनल एयरपोर्टको अगाडि शानदार ऱ्याडिसन होटल चलाइरहेको छ। ताज ग्रुपसँगको सहकार्यमा भारत, मालदिव, श्रीलङ्का लगायतका मुलुकमा विश्वविख्यात होटलहरूमा साझेदारी गरिरहेको छ। होटल रिजोर्टमा उसले अहिले सिजी होटल्स एन्ड रिजोर्ट्सको नामक आफ्नै अन्तर्राष्ट्रिय ब्रान्ड इस्टाब्लिस गरेको छ, जसको एसियादेखि अफ्रिकासम्म विस्तार भइरहेको छ। होटल र रिजोर्ट विस्तारका लागि उसँग मिसन 200 2020 तयार छ र जुन 2020 मिसन अन्तर्गत 200 होटल स्थापना गर्ने तर्फ ऊ कार्यरत छ। आज उसँग पाँचै महाद्वीपमा फैलिएका 156 कन्ट्री र विश्वविख्यात 86 ब्रान्ड छन्। सन् 2013 मार्चमा फोर्ब्सले घोषणा गर्यो, अब एक मात्र नेपाली डलर अरबपति। तपाईँहरूले थाहा पाइसक्नुभयो, त्यो केटा मै हुँ।